हात काट्छ है भाइ, काट्नु भाइ तिनीहरू त काटिदिनु हुन्छ, धेरै राम्रो फाड्नु पर्दैन फाड्नु त। साइला भाइले चाहिँ यहाँ फाट्दैछन्। अब म चाहिँ मामा छु, नानी चाहिँ सुतिरहेको छ। मेरो छोरी चाहिँ झिझो गरेको र बल्ल बल्ल निक्लिएको छ।
त्यो चाना काट्दैछु अहिले, आलुको चाना। तरकारी छैन, गोठमा चाहिँ बस्नु गाह्रो छ साथीहरू।
ए सुतेकै मौकामा आयो होइन?
हजुर।
यो गाबा टिपेर आएको कि खानालाई?
ए गाबा टिप्नु जानुभएको?
हुन्छ त है?
हुन्छ नि, आउनु न।
गाबा अनि नुहाएर आएको।
पस्नु पस्नु, नानी खेलाउनु भएको।
नानी सुतेछ पो। अघि लिएर आउनु भनेको अधिराजलाई जानु नि आफै, उही जानु न भन्छ खालि।
कहिले फर्किनु हुने तपाईँ चाहिँ साथी?
अब दुई दिनमा। किन फाड्नु त्यहाँ?
को विन्डोहरू लाउनु पर्ने दिदी, कहाँ जेस गाडी भएर नि गाह्रो ऊ भएर पछि सरसफाइ हुन्छ।
यो
सम्झना दिदी चाहिँ
पढाउनु आउँदैछ।
तपाईँ जानुभयो?
म अनि दुईजना त राजाङको मम्मी पनि आउनुभएको थियो च्याउ खोज्न होइन, अनि उमेशको बुहारी अनि
ए मलाई नि जाम भन्दै थियो मन्जिताले, घरदेखि हिजो आएको नि त, हिजो आएको अन्त जाम भन्दै थियो।
ए
ल त भने आएको त यहाँ फोन चार्ज लगाइराखेर च्याउ खोज्नु गएको बिर्सिराखेको रहेछु।
घरमा अब सल्लाह गरेर गोठतिर बस्नु है हामी भन्नु कि।
अनि
तिमी कसो गर्नु त नि?
केटाकेटी
भुन्टु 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 भुन्टु
जसले माया गर्यो केटाकेटी
झिङ झिङ झिङ।
डेमा आउनु भयो अरे खेल्नु नि,
म देमा भनिदेऊ न, देमा देमा हौ आउनुभएको भनिदेऊ न।
डेमा खेल्नु अरे नानी खेलाउनु।
ने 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 कल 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 तर्क्यो कल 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 भनिदेऊ।
आँखा
अधिराज बाबा कुदेको कुदै गर्नुहुन्छ।
बाबाको एकछिन हिँडेको हिँडेको चिसो दरन चिसो तर के बोलोस् त हो।
छुगलेको छैन भुन्टु छानुले, छुगलेकै छैन देमा भनिदेऊ न।
यो देमालाई सुगर दिन्छ नि।
ए छुगलेको छैन।
सागहरू त बिउ दलै छैन, अब लिएर छर्नु पर्ने छ दिदी।
बाख्राले दिँदैन होला, फेरि बारबेर गर्नुपर्छ।
बाख्रा पो भो।
आजलाई खेल्दैछ।
माया दिदी चाहिँ नानी खेलाउनु आउनु भएको छ।
हो ओ हो ओ ओ ओ ओ ओ। बुबु खान्थ्यो मेरो। चिक्की गर्दै त चिक्की गर्दै त। चिक्की। चिउराहरू कुट्ने कोठा भयो होइन?
हजुर हुँदैछ अब।
आएको।
अब हामी चाहिँ यहाँ भात खान्छौँ, तरकारी पाक्यो। चाहिँ अझै चाहिँ रस नलाग्नेमा चाहिँ तरकारी चाहिँ पाकिसक्यो, अलिअलि मिलमिल लागेको चाहिँ। नानीले चाहिँ यति माम डल्लो रहेछ आज। ल ल ल ल, कस्तो भात डल्लो रहेछ आज त, कस्तो भएछ भात त। ल ल ल ल छ ल ल खसी बज्यो। ए बाबा, म खाएर मात्रै नानीलाई दिन्छु ल। चाहिँ मैले जात डुराइसकेको थिएँ अघि नै, अनि त्यो चाहिँ खिचिएन। अनि नानीलाई म हातले नै सजिलो हुन्छ नि, नानीलाई जातले नै माम खुवाइदिँदैछु। के डर्रो भात दिएको भन्नुहुन्छ होला साथीहरूले, तर यो चाहिँ डर्रो दिन अब बानी भइसक्यो नि त। अब पछि आफूले आमाले जे खाइदिए म चाहिँ दिन थालेको। अस्ति अस्ति चाहिँ अन्डाहरू जौली भातहरू पकाइदिन्थेँ, अनि अहिले चाहिँ अब यस्तो हुन्छ नि त, पछि जौली भातहरूमै बानी गरेपछि कहाँ कहाँ अब जानुपर्छ, हिँड्नुपर्छ, त्यति बेला गाह्रो हुन्छ नि त। त्यही भएर मैले यस्तै दिन थालेको साथीहरू, र खान्छ। यो चाहिँ सुकिसक्यो, यो अलिक काँचो काँचो छ, झन् पल्लो त काँचै छ। सानो भाइ चाहिँ यहाँ हुनुहुन्छ गोठमा। भाँडा गर्नुको लागि त्यो भात चाहिँ अब कुखुराले खाने खान्छ, नखाने बाख्राले जुठो लागेछ भाइले भात खाएर, हामीले चाहिँ खाइसकेको। बस्ने गर्नु है भाइ। ल ल जाउँ ल, म चाहिँ बहिनी यसै जान्छु। मन्जिता चाहिँ जान्छ कि जाँदैन थाहा भएन होइन मन्जिता चाहिँ। अनि गयो भने साथी साथी हुन्छौँ, गएन भने म एक्लै भए नि कराउँछु। नानीको दिने अन्डै छैन नि त। ए दाउरा बोक्नुपर्ने यो कहिले हो।
कसो त भगवान् आज।
गाउँतिर जाऊँ, गाउँतिर हिँड्नु न, सिलान गर्छ।
जान्छ गाउँतिर।
ए माकुरी, ए ए ए छुटेको छैन को।
चालमा अलिकति काम गोठमा गरेँ नि हिजो र आज अस्तिको दिन त।
नानी नुहाइदिनु पुऱ्याउँदैछु अब।
त नानी नै नुहाइनँ, त्यत्तिकै नुहाउँदिनँ नि म।
मैले टाउको म नै नुहाउनु भनेको।
म टाउको धुएँ आज चाहिँ।
म त हो यस्तै ननुहाइ छिलाएँ।
मैले त चाहिँ नजान्ने भएँ। यहाँ छ्याम्बुङकामा दिदीहरू नि गोठाला आइपुग्नु भयो अनि भैँसी चराउँदै म चाहिँ गराउँछु, मम्मीहरू पनि तल आउँदैछन् रे। लु तँ अनि लु बस्यो, म गराउँछु जाँदै। कस्तो के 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 हुँदैछ बाटोले लागेर चिल कुदिन्छ। कस्तो खोक चल्यो, कस्तो चलेर त मरेँ। नानी चाहिँ सुतिसक्यो अहिले चाहिँ। छैन रहेछ। तर केटीहरू त के के आइसकेको छ, म चाहिँ यहाँ बसिरहेको छु। यहाँ यस्तो
चेक गर्नु गयो, चस्मा पनि दिँदैन।
आइपुगेको
खै म यता छिर्छु, त्यही देमा पनि पो बसिराखेँ नि, फेरि आइपुगेको छैन रहेछ भन्दै।
ए भोन्टुली
गर्मी भयो।
कति भाउजूलाई 6वटा होइन?
कान्छा अनि ऊ एक पोका ऊ के पो चाउ चाउ कोरेन चाउ चाउ एक झोला के एक झोला एक झोला नि बन्चुली
अनि म यहीँ झर्नु भनेर खासमा हिँडेको नि त गोठदेखि त। होइन यसको
अँ
ए गर्मी भएर मरेँ। ऊ छ्याम्बुङहरू त छ्याम्बुङ काम आइपुगेन नि।
मैले काटेको
हो
किन?
बुहारी यता, नातिनी त्यता, म ए उहाँ बुढी के के दिनु नि फुच्चीले चाहिँ अन्डा त छैन रहेछ त।
बन्चुली तल जानु पुच्छार गाउँतिर।
म रात पर्छ।
लडेर झन् यहाँ ढाल्छु नि।
सानो काका त थिएन।
माछ आज गोठला गर्ने राखेको, दरा बोक्नु पर्ने मम्मीले सघाउनु पर्ने होला भनेको, फेरि आज चाहिँ गोठला गरोस् न भनेर।
भोलि आउन भोलि कान्छा त तलै भोलि माटो खन्ने अरे
म के गर्ने रे?
भोलि
मन लाग्छैन।
आइफोनको त यहीँदेखि लाउँछ त।
के हो?
हाम्रो आइफोन छैन हाम्रो।
म्याडमले चाहिँ आइफोन चलाउनु भर्खर सिक्दैछिन् रे। मोटिएर केटी टाउको यत्रो जी यत्रो भइसक्यो साथी पहिला भन्दा।
राम्रो बिट चाहियो भनेको होइन।
जोन्सन फेरि
हजुर।
ने या
ला अनिल दाजु र दिदीहरू कहाँ छ?
ने
ढाड घोप्टेर सेक्नु चारो कहाँ पुराइछैन अनिल दाजु र दिदी।
गान्ते निकाल्दै आएर क्या तिमी थाहा दिदी कहिले आयो नि काठमाडौँ कि?
हिजो।
मनाउँछ है पाएको जाम भनेर म काठ काठ बोक्नु छोरी छोरी चाहिँ गएको त केटी त भरे त
भागिन्जेल हो यो नानी।
अनिल दाजुले कल गरी हिँड्नु नि त।
नजाने नजाने भन्छ यस्तो रिस।
दुनियाँ लाग्यो मलाई यहाँ। कतिखेर चटपटे बनाउँदै छैन नि।
किन गर्छौ नि तिमी चाहिँ?
गलिसकियो आज चाहिँ यहाँ बस्दा बस्दा।
मेरो त
कान्छी काकी हौ।
ए यताको
माइतको के म त पर तिम्रो कान्छी भन्छु माइतको होइन नि। अनि देमा माइली देमा के
ढाड
सबै चाहिँ निदाएको रहेछ।
रुँदैछ कि सन्तामा फुपू?
होइन हौ, साँच्ची पो भनेको त।
ओइ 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 ओइ
म कति छ हौ?
गर्नु
चटपटे आयो हाम्रो चाहिँ।
खोइ चाख्नु त के लागेको छैन, खाने हो।
चटपटे।
कहाँ हो के हो मेरो चटपटे खान, चटपटे।
चाटापाटे चाटापाटे चाटापाटे।
अमिलो पिरो
नानी नि दाइछ कसैको चाहिँ।
चटपटे कता दाजु हामी त खै रुमाल तिम्रो लु ले।
अझै पनि चाहिने। अलिक हुन्छ है, बाँड्दैछ पनि खाँदैछ पनि सबैले।
घर निकाल।
आज दिन पनि राम्रो।
फुपू।
सन्तामा बजु
चटपटे।
खाँदैन त।
हजुर
आउनु ल खानु।
कहाँ लिएर आइज लु छिटो।
कता गयो नसेको पनि हिँड्नु।
नि हो बम जहाँ पनि हान्नु मिल्ने क्या बम चाहिँ।
म पनि हेर्ने, म पनि हेर्ने, म पनि हेर्ने।
तल्लोपट्टि जाऊ न, ऊ यहाँनिरदेखि देख्छ।
जाउ जोनसनको माथिल्लोपट्टि जाऊ लु, यता बस् यता।
अहिले त्यत्रो झन् के जति लगाउँदैछ एउटा
ठिक छ।
छिम्पी।
एउटा
लोकल भन्न दिनु।
लोकल कागती जस्तै नै हो। नलगाउनु हुन्छ भए तरकारी हेर न त।
हामीलाई त खानु नान चटपटे खानु जानु छ नि, टप टप खाँदैमा।
यहाँले पक्छ।
सूचना सूचना सूचना, चटपटे खाने भविन कामा हराएको सूचना। उसको नाम दुखेर पायो नि अब टेम्पो टेम्पो भेट्छ। कालो देखिन्छ तपाईँहरूको त। उहाँहरूलाई भनेको काकी।
दिनु त दिनु भने म त दिइहाल्छु नि।
कस्तो छ र त्यो चाहिँ? ओ यताले लम्की जान्छ।
अनि
नखाओस् भनेर म ए कता हौ? जाडो लाग्दैछ होला उसको त जम्पर तानिदिन्थेँ क्या मैले। चटपटे मात्रै
देमा त्यो खानु है। देमा
के गर्छ अब?
यहाँ लिएन मेरो फोनमा देखाउँछु।
युगेन नाल पठाइदियो भनेको त सुनेन कि त्यो।
पर ऊमा चाहिँ बोक्दैछ त्यताको मान्छे चाहिँ।
ल भोलि आऊ है।
बिस्कुट खान्छ होला यो के खान्छ?
यहाँसम्म चाहिँ यो दुध छ अनि यहाँ यिनीहरू बिस्कुट उहरू छ।
त्यो मम चाहिँ पठाउनु पर्छ जानुपर्छ।
अनि अब हामी चाहिँ जान्छौँ गोठ, नानी र म चाहिँ।
लौ लौ मजाले खा पनि।
लौ लौ त अब म चाहिँ गोठ हिँडेँ है साथीहरू। मान्छ साथीहरू यसरी भरे झार्दै झार्दै लग्यो भने के गर्नु। अनि अब लाग्यो गोठतिर है। अहिले चाहिँ गलेर मरेँ नि त। आया बाख्रा मासु म चाहिँ गलेर मरेँ। धनकुटा पुगिसकेको छ देवा चाहिँ
अनि धनकुटा त गएको त हिजै पैसा ऊ गरेर झर्दै थियो, धनकुटा जान्छु भन्दै थियो मलाई।
थाहा भएन, मरेँ नि म त। ऊ बनाइ कतिको बनाएको ओइ ड्यु त उ थिएन तपाईँले भनेको त सानो ठिक्क मजाले।
ए ऊ चाहिँ थियो कि
थिएन अर्को, त्यो एउटा देख्नु भएको नि तपाईँले? तपाईँले एउटा मात्रै कि कतिवटा देख्नु भएको थियो होइन?
एउटा म्याङ्गोबाट भन्नु खा अहिले चाख्यौँ नि अहिले।
ए
पेप्सी।
ऊ आयो छोरी छोरी
मन परेर ल्याइदिएको, ए ल्याइदियो भनेको मन परेर ल्याइदिएको।
छैन अरे हौ। हामी चाहिँ यहाँ र मन चटपटी खाएँ यहाँ नि।
यहाँ नि हाम्रो आन्द्रा चाहिँ कुहिन्छ ल साथीहरू भन्नु नि।
कहाँदेखि ल्यायो जाँड केटीले चाहिँ?
स्नेहले खाने अरे हो जाँड खाने।
बिग्रेको जाँड हो होस्।
म गएँ।
ल त अब भोलि भेटौँला नमरे भए चाहिँ।
ल ल त बा मरिजान्छु म भरे बेलुकै।
ल धेरै चटपटे खाएको छौँ बा, आन्द्रा काटेर मरिन्छ को त त्यो चाहिँ।
बाई। म बा भरे मरिजान्छु न बा भोलि आउनु नि। जाँदैछ यहाँ आमाले चाहिँ साबुन र चाउचाउ बिस्कुट चाहिँ यसमा लाएँ। अन्डा चाहिँ थिएन मेरो नानीलाई। खासमा म चाहिँ छोरीलाई अन्डा लिनु भनेर गएको हो नि त, अन्डा चाहिँ थिएन, त्यही भएर नि म चाहिँ जाँदैछु यसै उता गोठ फर्किँदैछु। अब अन्डा चलेपछि मात्रै आउँछ भन्ने हुनुहुन्थ्यो नि त। ल ल अघि चाहिँ म खिचिनँ किनभने चाहिँ नानी चाहिँ कति गाह्रो भइरहेको थियो नि त, मलाई चाहिँ बोक्नु प्लास्टिक थिएन। ल प्लास्टिक भए त सजिलो हुन्थ्यो, प्लास्टिक थिएन, त्यही भएर गाह्रो भइरहेको थियो। सबै लुगाहरू टाढै बाहिर बस्नु पऱ्यो परिवार। यो छोरी मेरो सानो मिडियम खै माया मामुले हाँस्नु भएको नि ह। गर्ने बाबा मरे भन्नु।
आबुजी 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 आबुजी।
हाँसिदिँदैछ आउने बित्तिकै काकाले हाँसिदिँदैछ। घरबाट मरे साथीहरू